हेर त बाटो। उता अहिले बस लागिहाल्यो, माथि पुग्ने हो यो।
माथि पुगेर त अगाडि जाउँ, त्यसपछि सोच लाग्यो।
एकचोटि माथि पुगेर आऊँ, त्यो पछि हेरौँ ल। यताबाट त ह्यान्डल लक हानिहालौँ।
क्यामेरा छाड्यौ?
अँ। त्यो झ्याप त हुन लागेन।
उकालो हेर्नु म त इजी चढिहालेको छ।
Welcome to the new vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। र अहिले चाहिँ हाम्रो एउटा अनएक्सपेक्टेड एउटा प्लान बनिसकेको छ, जुन चाहिँ अब क्याम्पिङ हान्ने भन्नु लाग्छौँ केटाहरूले भन्दा एउटा साथी र मैले। अहिले राति पनि कस्तो भइसकेको छ म देखाउँछु है। यस्तो राति भइसकेको छ। अब चाहिँ यति रातितिर चाहिँ हामीहरू अहिले क्याम्प हान्नलाई निस्किरहेको छौँ गोदावरीको माथितिर। धेरै यताउता नगरौँ, सिधै लागौँ। अब हामीहरू भतेर सतेर उठाएर यहाँ चाहिँ हाम्रो क्याम्पिङ टेन्ट चाहिँ झोलामा अब कराई सराई के के हाल्नुपर्ने त्यो चाहिँ हाल्छौँ। अनि त्यो पछि सिधै लागौँ चटचुट पारेर हाततिर।
त्यो दिन अस्तिको भन्दा भारी छ त ब्याग त।
Let's go, लागौँ। यस्तो राति भइसक्यो हेर त। हामीहरू यहाँदेखि कति बेला गोदावरी पुग्ने हौँ, कति बेला गोदावरी माथि जाने हौँ। दोस्त तिमी जहिले यति लेट किन गर्छौ भने यार। हेर त यस्तो अँध्यारो भइसकेको छ, 7:20 भइसकेको छ। अब हामीहरू कति बेला वहाँ पुग्छु, कति बेला के गर्छु केही थाहा छैन। आज हुन्छ अब हाम्रो वाइल्ड एडभेन्चर हुन्छ खतरावाला। मासु सासु स्प्राइट सिस्प्राइट चाहिँ हामीले सब लगिसकेका छौँ। के गरे अरे यसले केही नदेखिने बनाइदिएको छ हेर न। ल लागौँ अब हामीहरू ट्याक्क पारेर अगाडितिर। अझ थोरै सामान किन्दा किन्दै हाम्रो 7:30 त यहीँ भइहाल्यो, 7:25 भइहाल्यो। कति बेला गोदावरी पुग्ने हौँ, कति बेला माथि चढ्ने हौँ। हाम्रो प्लानहरू पनि फेरि कहिले अगाडिदेखि बन्यो हुन्न कि एक दुई दिन अगाडिबाट हुन्छ नि। अब ल प्लानिङ हानौँ, यस्तो गर्ने उस्तो गर्ने, त्यस्तो केही हुन्न। अहिले भर्खरै 6 बजेर लगभग 40-45तिर होला कि जाने इन क्याम्पिङ हिँड्ने। ले भाइ सामान उठायो, प्याज झोलामा मासु सासु कराई सराई हालियो, लाग्यो हामीहरू चाहिँ दाजुभाइ मिलेर ट्याक्क पारेर। ल पुग्यो हामीहरू फाइनली हाम्रो धनगढीको मेन रोडतिर। अब चाहिँ हामीहरू लागौँ यहाँबाट सिधै अगाडितिर। लाइसेन्स पनि ल्याएको छु कि नै मैले, बिचमा मामाहरू भेटिन सक्छन्। फाइनली कति दिनपछि हाम्रो धनगढीको चौरा एके पृथ्वीनारायण चोक साइडबाट मामाले देखिसके हात छोडेको। के भने हो, यो चाहिँ हाम्रो पृथ्वीनारायण चोक, जुन चाहिँ धनगढी चौराबाट मोडिफाई हानेर पृथ्वीनारायण चोक बनाइसकेको अवस्था। भाइ हमको ओभरटेक मार्ने थियो त भाइ। ल लागौँ अब हामी अब च्याटचुट पारेर धुराउँदै यस्तो तालले गएपछि त हामी पुगिन्न। तर अब स्पिड चाहिँ हामीले अहिले देखाउनु पर्ने हुन्छ। ए भाइ ओम थो मजा आ गया। ला ला सा ला ला। ओ ये क्या? पड्का। This is a enjoy केटाकेटीहरू। रातिको 7-8 बजीतिर चाहिँ जङ्गलमा क्याम्पिङ हान्ने रे। ओ भाइ ए टेबलमा ऐना छ। ल यहाँनिर चाहिँ हाम्रो मामाहरू छन्, चेकिङ हान्छन् र हान्दैनन् होला, रोकेनन्। बाई बाई मामा। भान्जो is going to camp in the jungle. एक नम्बर भाइ, मजा आ जाएगा भाइ, छा जाएगा भाइ आज त तू तो। पुग्यो हामीहरू अब साइडमा हाम्रो गेटा मेडिकल कलेजतिर पनि ट्याक्क पारेर हेर त क्या दामी बनाएर रहेछ त यो रोड। रातितिर त धेरै पछि आइयो त यो लाइनतिर। पुरा त्यो इन्डियाको हाइवेहरू हुन्छ नि, सेम त्यस्तैवाला फिल दिइरहेछ।
Let's go. ल फाइनली we are at अत्तरियाको चोकतिर।
त्यहाँदेखि यहाँ पुग्दासम्म, त्यहाँदेखि त्यहाँ पुगेर यहाँ पुग्दासम्म त अनि उज्यालो भइहाल्ने हो त अनि।
कस्तो कहाँ देख्यो त्यहाँ पुगेर फर्किँदासम्म यहाँ पनि क्यामेरा आयो हो,
अँ उही
कहीँ छोड्दैन नि यार नेपालीहरू।
के छ यहाँनिर क्यामेरा आउन त्यस्तो?
अत्तरिया चोक। ल लाग्यो अब सिधै हामीहरू गोदावरीतिर।
ए हनुमान
ओहो जय हनुमानजी रक्षा गरे। क्या ठुलो मूर्ति छ त यो, हेर त। यो चाहिँ हाम्रो ठ्याक्क गोदावरी पुग्नुभन्दा लगभग 2-3 किलोमिटर जति अगाडि भनौँ। के हो लिफ्ट चाहियो अब ब्रदरलाई? लिफ्ट चाहियो? Lift lift lift. Sorry brother, we don't have lift. ल पुग्यो हामीहरू फाइनली गोदावरी। यहाँदेखि तल चाहिँ हाम्रो पहाड जानेवाला बाटो भयो। के बनेर हो यहाँनिर यो मन्दिर हो के हो यो?
मन्दिर हो,
खतरा मन्दिर बनेर रहेछ होइन? त्यहाँदेखि तल गएपछि चाहिँ हाम्रो पहाड जाने बाटो र हाम्रो क्याम्पिङ जाने बाटो भनेको कहाँ चाहिँ भन्छु रुका। यो माथिदेखि अफरोड। अब let's go. जय भगवान् रक्षा गरे। जस बुफर बजाउने हो र?
बचाउला नि, बचाउला
अँ अलि हल्का पछि बजाउनु, हल्का पछि बजाउनु। हेर त बाटो
के हो
उता अहिले बस्न लागिहाल्यो, माथि पुग्ने हो यो। अरे ल बस, हेर त सुत नाइट बसहरूलाई
पहाडै अहिले घर पुग्ला हुन्।
जाल्न आउनु अहिले कहाँ अहिले घर पुग्ने दोस्त। ए म त 50 रुपियाँ सोचिरहेको भएँ। ए भाइ आ गया फर्स्ट टाइममा कच्ची टाइट पुरा हिलो हान्यो यार। के गर्छ भने दोस्त यार यस्तो
पुरा पहाड हो दोस्त यो।
पुरै। अब यस्तै बाटो दोस्त 3 घन्टासम्म
4 घन्टा होला नि।
हो भने 3 घन्टा यस्तै बाटो हो। अब यहाँ एक दिउँसोतिर आउला भनेको यार टाइमै नमिलेर हेर न राति राति आउनु पर्ला छ। ओहो हो हो। ल लागौँ अब हामीहरू चाहिँ बिस्तारै बिस्तारै।
पहाडको भाइब दिन लागिहाल्यो त यो त।
पहाडै हो दाइ यार, माथि गाउँ छ कि त्यो गाउँ जाने बाटो हो यो। तर गाउँहरू छन् बिचमा एउटा दुइटा एउटा दुइटा घरहरू छन्, त्यस्तो पुरा सम्म परेको गाउँ चाहिँ छैन अरे।
गाउँ छ
एउटा दुइटा घरहरूले चाहिँ दर्शन हान्छ। ल अब मस्त हामीहरू बिस्तारै सरर लागेर गीत बजाउँदै लागौँ। रेशम साङ्लोमा साङ्लो कमलको हाँगा रेशम हो रेशम। मलाई याद छ कहिलेसम्म यो स्कुल
जस्तो ठाउँ देख्ने। स्कुल हो यो?
स्कुल हो के हो, स्कुल हो सायद त्यहाँको त्यो वाला।
यो
अँ उता पछाडि जुन देखेँ नि त्यो
अँ स्कुल जस्तै थियो,
यो त फेरि अझ ओह्रालो झर्ना हामी माथि जाने बाटो थियो जस्तो लाग्यो यार। दाइ
कता बाटो थियो
त्यही माथि हो कि, तर कानेरो बाटो हो भन्ने कुरा हो। यही हो ठाउँ, एरिया त यही हो भन्ने। त्यो स्कुल मलाई याद छ कि त्यहाँ बच्चाहरू पढिरहेको थियो।
पढ्छ त्यहाँमा पनि। घर त देखिन छैन नि त।
अरे यो त यता कहाँ पो हो, सहर हो कि हामीहरू यहीँबाट माथि गाउँ कहाँ पो हो?
गाडी जाने ठाउँ छ अनि गाडी के गर्ने हो त अनि?
छैन, यही हो सायद, यहाँदेखि माथि हो हाइकिङ सायद है। खै उता त टर्चवाला। ओहो हो हो, एउटा डाँडामा डाँडा थियो कि त्यो डाँडाको माथि क्याम्प हान्ने भनाइ हो।
दोस्त यहाँ हेर त, स्कुटीलाई चाहिँ कहाँ राख्ने अब भन्ने कुरा हो। यहीँ राखिदिउँ स्कुटी?
स्कुटी यहीँ राखिदिने अनि
अँ
यहीँ राख्नु
त्यो जाने बाटो यहीँदेखि माथि हो।
कि त त्यहाँ स्कुल राखेर बिच रोडमा छाडिदिने अनि
अँ के होला र? खै यतादेखि यता हेर त, यहाँतिर सकिने बाटो ठाउँ।
यहाँदेखि बाटो कहाँ खाइयो यो त।
के गर्ने त, यहाँनिर राख्ने कि नै?
तिमी भन अब के गर्ने,
एकछिन यहाँनिर राखौँ, हेरेर आऊँ हो कि होइन भनेर पहिला। फेरि त स्कुलमा राख्ने र नत्र
के गर्ने तिमी भन के गर्ने। म त साइडमा राख्ला क्याम्पको भन्ने सोच्न आएको।
त्यहाँ
माथि पुगेर त अगाडि जाउँ अनि त्यसपछि सोच्ला के।
एकचोटि माथि पुगेर आऊँ, त्यो पछि हेरौँ ल। यताबाट त ह्यान्डल लक हानिहालौँ। यता हामीहरू कहाँ आएर बसेका छौँ बस्नु नि टाइट। आउनु त आउने नि हामी एकचोटि भयो नि। साउथिन एकछिन पुगेर आऊँ पहिला, ठाउँ हो किन हेरौँ।
क्यामेरा छाड्यौ
अँ
यो ब्यागमा त
त्यो झ्याप त हुन लागेन।
क्यामेरा उकालो हेर म त इजी चढिहालेको छ।
धन्नै हामीहरू माथि पुगेन यार, हामीहरू त माथि गइरहेको थियो। ल एकछिन हेरौँ पहिला ठाउँ हाम्रो त्योवाला ठाउँ हो कि होइन भन्ने कुरा हो। कहाँ छ? ल अब यहाँबाट लगाऊँ हामीहरू स्कुटी राख्यौँ, मोबाइल पनि त्यहीँ
त्यही त
हेर। अब स्कुटी यहाँ छोड्न पनि हुन्थ्यो, तर अब के छोड्नु भनेर हो क्या। अर्को अगाडि नै हाम्रो अब क्याम्पिङ गर्ने ठाउँ हो। यहाँबाट चाहिँ हाम्रो दुईवटा सहरहरू देखिन लाग्छन्। एउटा त धनगढी हो जस्तो लाग्न लाग्छ मलाई, त्यहाँबाट नै दोस्त माथिबाट।
माथि आऊ।
कहाँबाट यहाँबाट जाने हो र यो त लाग्न सक्छ, लागिहाल्यो भन्यो भने ले भाइ ले। थैट हेर त हामीहरूको दुःख।
अब यो बाटो हिँडायो त अब क्या।
हिँडेर म कस्तो झन् गाह्रो हुन्छ नि त ला। मलाई नतान दाइ, तल लगाउँ त स्कुटी उहाँसम्म पनि जान्छ जान्छ र।
ए दाइ छाडिदियो यहाँसम्म ठिक छ के?
ल स्कुटीलाई चाहिँ हामीले अब यहीँ राखौँ होइन, ट्याक्क पारेर रोकौँ। अहिले एउटा खतरा खतरा लक बनाउँछु रोक है।
फर्काएर नराख, यतिकै राख। मात्रै गरेर लाउँछौ मा।
ल लागौँ अब हामीहरू चाहिँ अगाडितिर। स्कुटी चाहिँ यहाँनिर छ, ट्याक्क पारेर। अब हाम्रो क्याम्पिङ हान्ने अड्डा पनि धेरै अगाडि होइन, यहाँनिर हो
त्यो ढुङ्गाहरू छन् भोलि बिहानको लागि।
होइन। आगो बनाउनुलाई हामीलाई खाना चाहिँ अहिले खाना ऊ छै त झोलामै छ त पानी त।
पानी ल्याएको कि नै?
खाना चाहिँ अब अहिले बनाउला भनेको थियो, अब राति भइहाल्यो। अहिले चाहिँ के बनाउने, स्कुटी चाहिँ त्यहाँनिर राखेको थिएँ। अब क्याम्पिङ चाहिँ हामीले ठ्याक्कै यहाँनिर लाउने हो, यहाँदेखि उता हेर यहाँ त नदेखिनु रहेछ। अब भोलि देखाउँछु मस्त ट्याक्कै। एउटा सहर चाहिँ यहाँनिर देखिनु रहेछ हाम्रो, एउटा सहर चाहिँ यहाँनिर छ। ए सामान पानीहरू यहाँनिर छ। ल फटाफट अब हामीहरू टेन्ट लाऊँ, त्यो पछि झ्यापझुप टेन्ट सेन्ट लगाएपछि अनि त्यो पछि भेटौँ ल। ल हाम्रो यहाँनिर टेन्ट सेन्ट पनि लागिसक्यो ठ्याक्कै यहाँनिर साइडमा। यहाँ हेर है, यहाँदेखि त पुरै भिर हो यो। यो अहिले केही देखिन लागेन, म भोलि बिहान उठेर देखाउँछु। ठ्याक्कै यहाँनिर भिर छ, यहाँनिर हाम्रो टेन्ट र एउटा सहर चाहिँ ठ्याक्कै यहाँनिर छ।
दोध दिन्छु भएको
एउटा सहर चाहिँ हाम्रो यो ढोका भयो नि, सिधै अगाडि क्या मस्त देखिन लाग्छ, अगाडि लाइट साइट पुरै चम्किन लाग्छ। हाम्रो अत्तरिया हो कि त अहिले के धनगढी हो त्यो चाहिँ थाहा भएन। अहिले हाम्रो यो सामानहरूलाई सबै भित्र हालिदिउँ। ठिकै छ। ए अँ
छ बस्ने अहिले? अनि भित्र बसेर के गर्ने?
ल यो रहेछ हाम्रो टेन्ट। अस्ति केटाहरूले हेरेर त पुरा धुलो हानेर सब त्यस्तै राखेको छ।
यता धुएर त आउनुपर्छ।
ल अब हामीहरू चाहिँ अन्त अब के के ल्याएको छौँ खानेकुराहरू त्यो रन्थ्यौँ थोरै। त्यस खानेकुरा चाहिँ ल्याएको छौँ नि, खानेकुरा मात्रै होइन, हामीसँग एउटा अर्को साधन पनि छ है, रोक्नु देखाउँछु म। त्यसले चाहिँ हाम्रो झोलालाई चाहिँ पुरा काटिसकेको छ, देखाउनु म डन्डा मात्रै देखाउँछु, जस्तै उ लाग्न सक्छ यहाँ हेरे। यो चाहिँ हामीहरूको सेफ्टीको लागि, कोही आएपछि पड्काइदिने हो प्याज पारेर, डर भौ भएन, किनकि भूतको लागि लाइटर छ,
त्यसको खुकुरी ल्याउँदा
अनि उसको लागि चाहिँ हामीसँग यो छ। ल कहिले हान्न मात्रै हामी छोरी जे गर्दैछ। ल लागौँ अब। अहिले चाहिँ हामीहरू मासु सासु बगला सोचेको थिएँ, मासु सासु सब ल्याएको छौँ हामीले, फेरि मासु नल्याए होइन। यहाँ चाहिँ झोलाभित्रै स्प्राइट छ, मासु छ, कराई छ, सब छ हामीसँग। अहिले चाहिँ अब हाम्रो राति भइसक्यो नि त, 8 8:30 भइसक्यो कि कति बज्यो दोस्त हेरेर टाइम? 9 बजिसक्यो, 9भन्दा बढी भइसक्यो, 9 बजेर 15 भइसकेको छ। अब चाहिँ अहिले हामीहरू मासु पकाउनु चाहिँ टाइम वेस्ट नगरौँ भनौँ। अहिले चाहिँ हामीहरू यस्तै डुनट सुनट चाउचाउ साउचाउ ल्याएको छौँ, त्यो चाहिँ खाएर व्यवस्था हानौँ। भोलि बिहान चाहिँ ट्याक्क उठेर मस्त मर्निङमा मासु सासु बनाएर